पुस्ताले गरेका पटक पटकका प्रयोगहरू फेलियर हुँदै गइरहेका छन् भने नयाँ पुस्ता किन जुर्मुराउँदैन? नयाँ पुस्ता किन नेतृत्व गर्न अगाडि आउने हिम्मत गरिरहेको छैन? त्यो नेतृत्व आओस् न त। लेखराज भट्ट जस्तो मान्छे, पटक पटक मन्त्री भएको मान्छे जनतामा त एकचोटि त हार्नु भएको छ नि त उहाँ।
साँडेको जुत्दै बाछाको मिचाइ भन्छ नि, जनता जहिले पनि पेलिरहने हो। नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। यति बेला देशको राजनीतिक कतातिर गइरहेको छ अहिले नै मूल्याङ्कन गर्ने अवस्थामा छैन। नेकपा विभाजनको स्थितिमा छ। नेकपा विभाजन भयो भने पार्टीलाई घाटा त हुने नै छ, समग्र देशलाई हेर्ने हो भने त्यहाँभन्दा झन् ठुलो घाटा हुने देखिएको छ। आज हामी कैलाश खबरको यो विशेष अङ्कमा सुदूरपश्चिम प्रदेशबाट पूर्व सांसद अन्तरिम विधायिका व्यवस्थापिकामा रहेर लामो समय काम गर्नुभयो। 2063मा उहाँ विधायिका सांसद हुनुहुन्थ्यो मन्जु बम। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। पार्टीभित्रका चाकडी चाप्लुसी गर्नेहरू धेरै माथि पुगिसकेको भन्ने पार्टीका कार्यकर्ताहरूले पनि बताइरहेका छन्। सिनारियो हेर्दाखेरि त्यस्तै त्यस्तै पनि देखिएको छ, तर अवस्था त्यो हो कि होइन भन्ने कुरा हामी चिरफार गर्दैछौँ। यतिखेर मन्जु बमसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अन्तरिम व्यवस्थापिका संसद पनि बन्नुभयो, त्यतिखेरको माहौल, त्यतिखेर जनताको चाहना कस्तो पाउनु भएको थियो?
हजुर, अब हामी नेपालको इतिहासमा र हाम्रो पार्टीको राजनीतिक जीवनको इतिहासमा हेर्ने हो भने सुदूरपश्चिम जस्तो विकट क्षेत्रबाट सायद त्यतिखेर हामी 5 जना सांसद थियौँ, 5 जना मध्ये एकजना हो म पनि।
हजुर
त्यतिखेर पार्टी कमान्डमा थियो, सिस्टममा थियो, नीति विधिमा चलेको थियो भन्छु म।
हजुर
मिलिटेन्स थियो भने त्यतिखेर थियो पार्टी भन्न मन लाग्छ मलाई, किनभने हामी 5 जना सांसद एकै ठाउँमा मेस चलाएर बसेका थियौँ।
हजुर हजुर
हाम्रो जुन सेवा सुविधा हुन्थ्यो हामीले त्यो पार्टीमा बुझाउँथ्यौँ र हामीले पोकेट मनी मात्रै राख्थ्यौँ।
हजुर
जति पनि सुदूर पूर्वबाट सुदूरपश्चिमबाट हामी कहाँ आउने, हामीलाई एउटा अपेक्षा गरेर आउने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले बस्ने खाने व्यवस्था समेत गर्थ्यौँ।
हजुर
जतिखेर हामी 5 जना सांसद थियौँ भने त्यतिखेरको जनता, कार्यकर्ता र नेता बिचको जुन खालको समदूरी थियो त्यो असाध्यै राम्रो थियो भन्छु।
हजुर हजुर।
अहिले त्योसँग तुलना गर्न मिल्दैन, कुनै पनि हालतमा मिल्दैन,
अहिले तुलना गर्नै मिल्दैन।
गर्नै मिल्दैन।
त्यतिखेर यहाँहरूसँग जनमुक्ति सेना पनि थियो होइन?
अब अन्तरिम व्यवस्थापिकामा आइपुग्दासम्म शान्ति प्रक्रियाको एउटा प्रारूप थालनी भइसकेको थियो। हामीले राष्ट्रिय सेना बनाउने क्रममा थियौँ, क्यान्टोनमेन्टमा थियो सेना चाहिँ।
क्यान्टोनमेन्टमा सेना थियो।
त्यसपछि समायोजनको प्रक्रियामा अगाडि बढिसकेको थियो।
यहाँहरूले जनमुक्ति सेनाको साँचो हस्तान्तरण गरिसकेपछि राजनीतिक घटनाक्रमहरू बिस्तारै बिस्तारै ओह्रालोतर्फ लाग्यो भन्ने जनताको गुनासो पनि थियो नि।
यो त अब यस्तो थियो, एउटा युद्धबाट आएको पार्टी भनौँ न, युद्ध गरेर आएको पार्टी र यहाँका जो 7वटा राजनीतिक दलहरू, मुख्य दलहरूका बिचमा एउटा समझदारी भयो, साझेदारी भयो। जस्तो संसद पुनर्स्थापना नै भएको हो नि त त्यतिखेर पनि।
हजुर
240 मध्ये 83 सिट विद्रोही पक्ष, त्यतिखेर हामी शान्ति प्रक्रियामा आएको पक्षले धनै त्यो खालको भनौँ नि त आधाभन्दा कम टाइपको लिएका थियौँ हामीले। त्यो सङ्ख्या 83 जनाको सङ्ख्या हामीसँग थियो। त्यसरी एउटा खालको व्यवस्थापन गरिएको थियो।
हजुर।
तर अहिलेको सन्दर्भ भनेको धेरै पर पुगिसकेको सन्दर्भ हो। जहाँसम्म जनताले गुनासो गरेको कुरा गर्नुभयो, जनता मात्रै होइन, एक थरी कार्यकर्ताले त्यतिखेरै जनमुक्ति सेना निशर्त बुझाउनु यो एउटा खालको पार्टीको हार थियो भनेर पनि त्यतिखेर विश्लेषण गर्ने गरिन्थ्यो।
अहिले ती जनमुक्ति सेना कहाँ छन्, केही छ लेखाजोखा?
केही अयोग्य ठहरिएर त्यतिखेरै क्याम्पबाट बाहिर निकालियो र जो योग्य भनिएकाहरू पनि अहिले अब राष्ट्रिय सेनामा छन्, त्यसको कुनै लेखाजोखा छैन।
हजुर।
यो पूर्व माओवादीबाट आएको सेना भन्ने छैन, त्यो राष्ट्रिय सेना भइसक्यो।
राष्ट्रिय सेनामा यतिको सङ्ख्यामा राष्ट्रिय सेनामा गयो, अरू बाँकी सबै बाहिर निस्किएको हामीले पनि देखेको। अहिले ती जनमुक्ति सेनाहरू खाडी मुलुकमा घैँटी बेल्चा चलाइराखेका छौँ भनेर बेला बेलामा सामाजिक सञ्जालमा दुखेसो पोख्नुहुन्छ, के भन्नुहुन्छ?
त्यो त तपाईँको जनमुक्ति सेना मात्रै होइन, हिजो युद्ध गरेको, आन्दोलन गरेको ठुलो हिस्सा यो नेकपा, पूर्व नेकपासँग थियो र अहिलेसम्म आइपुग्दा त पूर्व नेकपा र नेकपा एमाले र नेकपा माओवादीको जो एकता भयो, हामी धेरै पर पुगिसकेका छौँ, त्यो इतिहास बनिसक्यो।
हजुर हजुर मैले यहाँहरूलाई सम्झाउन खोजेको फागुन 1 पनि आउँदैछ।
हजुर,
यहाँहरूले जनयुद्धको शङ्खघोष गरेको दिनको सम्झनामा तपाईँहरूले विभिन्न कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ, अनि त्यो सम्झना गराइदिएको मात्रै हो।
गर्थ्यौँ। हजुर,
जे भए पनि तपाईँले चाहना गरे अनुसारको कम्युनिस्ट पार्टी र जनताको चाहना अनुसारको पार्टीले काम गरेको हो।
यो क्वेसनको आन्सर दिन गाह्रो छ, किनभने हामी युद्ध प्रक्रियाबाट शान्ति प्रक्रियामा आउँदासम्म त्यो बेलाको परिस्थितिले हामीलाई युद्ध गर्ने अधिकार दिएको थिएन। के यसको मतलब के भने हामी अझै युद्ध गर्ने हो भने सिद्धिने अवस्थामा पुगिसकेका थियौँ र शान्ति प्रक्रियामा आउनु थियो, त्यहाँसम्म राम्रै थियो।
हजुर।
तर कम्युनिस्ट केन्द्र एउटा बनाउने नाममा विभिन्न खालका छुट्टिएर गएका अनि बिलाउँदै गएका मान्छेहरूलाई समेत यहाँ एकीकृत गर्नुभयो अध्यक्ष कमरेड प्रचण्डले, होइन? त्यहाँसम्म ल्याउँदा त राम्रै थियो, तर यसलाई सही तरिकाले व्यवस्थापन गर्न सक्नु भएन भन्ने गुनासो छ हाम्रो। यो सही व्यवस्थापन होइन, जुड्दै फुट्दै जुड्दै फुट्दै जो भइरहेको छ, यो कहीँ न कहीँ मिस्टेक हामीले गरिरहेका छौँ भन्ने मलाई लाग्छ।
घाइते एकातिर, अपाङ्ग एकातिर छँदैछन्, त्यसपछि गएर बेपत्ताहरू कहाँ छन् थाहा छैन। सिउँदोका सिन्दुर पुछिएका दिदीबहिनीहरू अहिले कुन अवस्थामा छन् पार्टीलाई त्यो पनि थाहा छैन। यसो हेर्दाखेरि कहिलेकाहीँ यो कुर्सीको झगडा मात्रै हो भन्ने लाग्छ कि लाग्दैन?
अब आजको दिनसम्म आइपुग्दाखेरि त हामीले पनि समीक्षा गर्नुपर्छ कि अन्तर समीक्षा, आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ कि जस्तो महसुस मलाई भइरहेको छ। किनभने एउटा त्यत्रो बलिदान गर्नको निम्ति तयार हुने, अग्रमोर्चामा गएर लड्ने कार्यकर्ता तयार पार्न सक्ने प्रचण्ड कमरेडको जुन क्षमता थियो, त्यो क्षमता कता कता क्षीण भएको हो कि भन्ने महसुस हामीलाई पनि भइरहेछ। किनभने कार्यकर्ताले उहाँको निम्ति जबकि प्रचण्डको अनुहार हामीले देखेका थिएनौँ, हामी प्रचण्डको नीति सिद्धान्त विचारमा दृढ भएर प्रचण्डले आदेश दिने बेला एक आदेशमा हामी आफ्नो ज्यान दिन तयार थियौँ भने त्यस्तो कार्यकर्ता, त्यस्तो प्रतिबद्ध क्याडर बनाउन सक्ने क्षमता भएको कमरेड प्रचण्डले जुन तरिकाले यहाँसम्म ल्याउनु भयो, पार्टीलाई बचाएर यहाँसम्म ल्याउनु भएको थियो, अहिले आएर जुन खालको एउटा खाडलमा आफ्ना चाहना आकाङ्क्षाहरू, नेताहरूका आकाङ्क्षाहरू जुधेका कारणले यो अवस्था आएको हो भन्छु के म त अहिले।
अहिले तपाईँहरूलाई नै, तपाईँहरू नभनौँ, जो विश्वास गरेर हिजो बत्तीमा पुतली हाम फाले जस्तै गरेर एउटा कासनमा हाम फाल्नेहरू अहिले प्रचण्डलाई बिस्तारै छोड्दै गएका हुन्। सिनारियो त त्यस्तै देखिन्छ नि।
अब त्यो त मैले एकजनाले मूल्याङ्कन गरेर मैले त्यो कुरा भनेर व्यक्त गरेर मात्रै हुने कुरा होइन। मैले देख्छु अध्यक्ष कमरेड प्रचण्डले जतिजनालाई पनि उहाँले एउटा संरक्षण गर्नुभयो, उहाँले चाहिँ यो हाइटसम्म पुर्याउनु भयो।
हजुर।
आज मैले के देख्छु भने जसलाई धेरैभन्दा धेरै कमरेड प्रचण्डले मान्यता दिनुभयो, धेरैभन्दा धेरै काखी च्याप्नुभयो, ती मान्छेले नै घात गरेका छन्। चार चार पटक सांसद बनेका, चार चार पटक मन्त्री बनेका, तर मार्न पल्केका मान्छेहरूले नै उहाँलाई धोका दिनुभएको छ।
कारण के होला, किन धोका दिइराखेका
अब यो मैले भने नि त आत्मसमीक्षा गर्नुपर्ने बेला भएको छ। किन धोका दिए? जसले धेरै पाएको छ त्यही मान्छे चाहिँ कमरेड अध्यक्षभन्दा पर पर भाग्ने, जसले केही पनि पाएको छैन कमरेड अध्यक्षले एक कल फोन नगर्दा पनि प्रचण्डकै पक्षमा छौँ, म त त्यो भन्न चाहन्छु के।
ती मान्छेहरू अझै प्रचण्ड पक्षमा छन्। हो, मैले भन्न खोजेको कुरा पनि यही थियो।
किनभने हामीले चाहिँ बरु हामीले हो विरोध गर्नुपर्ने, हामीले प्रचण्डलाई छोड्नुपर्ने हो नि, तर हामी दृढ छौँ। यो त विचारको प्रश्न हो नि त।
रुकुम, रोल्पा, प्युठान, जाजरकोट हुँदै सुदूरपश्चिमका अझै ती घाइते कार्यकर्ता जसले शरीरमा बुलेट बोकिराखेका छन्, अझै निकाल्न पाएका छैनौँ, चिसोको बेला छ, शरीर कटकटी खाइन्छ भनेर हामीलाई पनि बारम्बार फोन गर्नुहुन्छ।
छैन।
ती सँगै लडेका साथीहरूको भावना एकातिर छ, उनीहरूको भावना सुनवाई भएको थिएन।
अवश्य
तर जो मन्त्री पट्काएका थिए तिनीहरू प्रचण्डले केही गर्न सक्दैन भनेर अहिले पनि भाषण गर्दै हिँडेको, यहाँ हामीले यो कार्यक्रम गर्दै गर्दा अर्को ठाउँमा पनि कार्यक्रम छ।
हजुर।
यस्तो अवस्था आउँदाको कारण के होला, तपाईँलाई के लाग्छ?
यो मलाई के लाग्छ भने समयमै तिनको विचार, चिन्तन, प्रवृत्ति, स्वभाव हामीले बुझ्न सकेनौँ। लिडरले बुझ्नु पर्थ्यो।
हजुर।
पटक पटक धोका दिएका मान्छेहरूलाई पनि आफ्नै काखमा च्याप्नुभयो, किनकि उहाँले व्यक्तिगत स्वार्थका लागि हो जस्तो मलाई लाग्दैन। किनभने अहिले हामीले कमरेड बादलकै कुरा गरौँ, कमरेड लेखराज भट्टको कुरा गरौँ, कमरेड टोपबहादुर रायमाझीको टप मोस्ट जो लिडरहरू अहिले विभाजित देखिनुभयो, प्रचण्ड कमरेडको जो लिगेसी छोड्दै हिँड्नुभयो, उहाँहरू नै हो अहिलेसम्म। जस्तो सुदूरपश्चिमकै सन्दर्भमा भनौँ न,
तपाईँ कतातिर हुनुहुन्छ, लेखराज भट्टतिर हुनुहुन्छ कि कतातिर हुनुहुन्छ?
म अहिले पनि कमरेड प्रचण्डकै पक्षमा छु, म मेन लाइनमा छु।
हजुर।
मुख्य पार्टीकै लाइनमा छु, उहाँहरू चाहिँ त्यो लाइनभन्दा बाहिर गइसक्नु भएको छ, उहाँहरूको पक्षमा हामी छौँ भन्न सक्दैनौँ। मैले त्यही कुरा गरिरहेको थिएँ, उहाँहरूलाई पटक पटक सुदूरपश्चिमको नाममा उहाँले जति पनि सवा ब्याजहरू उहाँले खानु भएको छ, जति पनि पार्टीले सम्बोधन गर्ने हो उहाँलाई नै गरेको छ।
हजुर,
63 सालमा उहाँ अन्तरिम व्यवस्थापिकामा आउनुभयो, त्यसपछि 64मा पनि उहाँलाई नै टिकट दियो, जित्नुभयो, 70मा पनि उहाँलाई टिकट दिँदाखेरि हार्नुभयो। लेखराज भट्ट जस्तो मान्छे, पटक पटक मन्त्री भएको मान्छे जनतामा त एकचोटि त हार्नु भएको छ नि त उहाँ भने त्यस्तो गर्दाखेरि पनि उहाँले अहिले अध्यक्षलाई साथ नदिनुको कारण भने त कमरेड प्रचण्डको कमजोरी भन्दा पनि जसले पटक पटक प्रचण्डका नाममा उनीहरूले चाहिँ जो खाछन् नि त्यो कुरा त उनीहरूले जान्नुपर्ने हो नि त। प्रचण्डले त अब त्यो कस्तो छ भनेर फोटो खिच्ने कुरा भएन नि त।
लेखराज भट्ट मात्रै होइन, बादलजीको भनाइ पनि त्यस्तै छ, टोपबहादुर रायमाझीको पनि त्यस्तै छ, प्युठानका मणि थापाजी पनि अहिले त्यस्तै अभिव्यक्ति दिइरहनु भएको छ। के हो यसले के कतातिर मोडिराखेको छ?
अब मुख्य गरेर मैले उहाँहरू अहिले अध्यक्ष कमरेडको लिगेसीमा हुनुहुन्न भनेर उहाँहरूका पोजिटिभ पक्षलाई हामीले मार्नु हुँदैन।
हजुर,
उहाँहरूले एउटा ठुलो त्याग तपस्या बलिदान गरेर नै त्यो ठाउँमा पुग्नु भएको हो। तर अहिले आएर जसका कारणले उहाँहरूले त्यो हाइट बनाउनु भयो, उहाँलाई चटक्क छोडेर अहिले कुर्सी बचाउनको निम्ति म त भन्छु यो विचारको प्रश्न हो, कहाँ लागे कता लागे भन्ने कुरा होइन। अहिले गरेको जुन असंवैधानिक कमरेड केपी ओलीले गर्नुभयो त्यो कुरालाई साथ दिनु नै उहाँहरू स्खलित हुनुभयो भन्ने बुझ्छु के म।
अहिले मात्रै बुझ्नु भएको हो कि पहिले पनि बुझ्नु भएको थियो यो कुरा जो अहिले तपाईँले अभिव्यक्ति दिइरहनु भएको छ?
अब जस्तो प्रत्यक्ष रूपमा हामी पार्टीमा सँगसँगै रहेर, जस्तो म त यो पार्टी एकता हुनुभन्दा पहिला डडेलधुराको पार्टी सचिव हो म, त्यतिखेर जस्तो हामी 58-59देखि कमरेड लेखराज भट्टसँग सँगसँगै रहेर जुन काम गऱ्यौँ, उहाँको चिन्तन प्रवृत्तिसँग त हामी नजिक छौँ नि।
हजुर,
हामी त पटक पटक उहाँले कार्यकर्तालाई दास बनाउँदासम्म कार्यकर्तालाई ठिक भन्नुहुन्छ कि जब उहाँको गलत प्रवृत्तिका विरुद्ध हामी आवाज उठाउन थाल्यौँ त्यसपछि उहाँसँग टकराव भयो के, मैले त्यो देखाएको छु के। त्यो भए हुनाले म के भन्न चाहन्छु भने नेताहरूले कार्यकर्तालाई दासको रूपमा प्रयोग गर्ने, कार्यकर्ताले औँला उठाएपछि उसलाई चाहिँ बाइकट गर्ने र आफूभन्दा पर राख्ने जो खालको देखियो नि, यो प्रवृत्ति उहाँहरूमा थियो र त्यसका कारणले हामी आज यो अवस्था भोगिरहेका छौँ।
जनयुद्धदेखि यो अवस्थासम्म आउँदाखेरि देशमा के के परिवर्तन भयो भन्ने लाग्छ यहाँलाई?
जुन खालको जनयुद्धले गाउँ गाउँमा गएर एउटा खालको जागरण पैदा गर्यो, जनयुद्धले स्थापित गरेका मूल्य मान्यताहरू भलै अहिले स्खलित हुँदै गइरहेका छन्। हामीले त एउटा सुन्दर समाज निर्माण गर्नको निम्ति आफ्ना यौवनका ती दिनहरू पनि बलिवेदीमा चढाएर हिँडेका हौँ नि त। 17-18 वर्षको उमेरमा युद्धमा जाने कुरा भनेको त्यो लरोतरो विषय थिएन, तर यो दिन देख्नका निम्ति हामीले त्यो युद्ध गरेका थियौँ जस्तो लाग्दैन। जनयुद्धले केही परिवर्तन गरेको हो र यो जुन गणतान्त्रिक व्यवस्था यहाँसम्म ल्याइ पुर्याएको भनेको जनयुद्धकै जगमा भएको हो। यो कसैले मानोस् या नमानोस्, हामी यो जनयुद्धकै जगमा भएको हो, हामीले गरेका हौँ भन्न चाहन्छु म।
ठोकुवा गर्नुहुन्छ तपाईँहरू?
एकदम ठोकुवा गरेको भन्छु म।
त्यतिखेर ठोकुवा गर्नुहुन्थ्यो नि, जनताले निःशुल्क पढ्न, जनताका छोराछोरी निःशुल्क पढ्न पाउनेछन्, निःशुल्क उपचार हुनेछ, रोजगार हुनेछ भन्नुहुन्थ्यो नि।
मैले तपाईँलाई बिचैमा रोकेँ किनभने हामीले भनेका थियौँ, हामीले त्यो गर्छौँ भनेका थियौँ, तर त्यो चिज ठाउँमा नपुग्दै यो ब्रेकिङ जो भयो, जुन खालका हाम्रा नेताहरूका बिचमा जुन चिन्तन प्रवृत्तिहरू स्खलित हुँदै गए, मैले भने नि त जनयुद्धले स्थापित गरेको मूल्य मान्यता त बिस्तारै स्खलित हुँदै गयो त।
हजुर हजुर,
हामीले जे गर्छौँ भनेका थियौँ त्यो त गर्न पाइएन,
दुई दुई पटक सरकारको नेतृत्व पनि गर्नुभयो नि त्यतिखेर त।
गरियो। मैले त्यो गरेका छैनौँ भनेका छैनौँ। केही साथीहरू त मैले भने नि त 63देखि लगातार सत्तामा, सदनमा अनि सरकारमा त्यही मान्छे छ।
हजुर
मैले त्यसको विरोध पनि गरिरहेको छु। कयौँ मान्छेहरू मैले भन्ने गरेको छु, कयौँ मेरा इन्टरभ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँ, मैले खुल्लम खुल्ला बहस पनि गरिरहेको छु कि साथीहरूले जसले चाहिँ 63 सालमा अन्तरिम व्यवस्थापिकामा जाने साथीहरू नै दोहोरी तेहोरिएर गए के, जनतामा परीक्षित भएर भन्दा पनि समानुपातिक त्यो जसको कोटा हो त्यो गएन, त्यो कोटाभन्दा बाहिरका मान्छेहरूलाई आफ्ना मान्छेहरूलाई राख्ने काम भयो, त्यो गलत भयो।
हजुर, हो
त्यसको नतिजा अहिले हामी भोगिरहेका छौँ। सङ्कट पर्दाखेरि त्याग तपस्या भएको इमान्दार कार्यकर्ता खोज्ने, जतिखेर चाहिँ हामी अलिकति माथि छौँ, कुर्सीमा छौँ, कुर्सी हुँदाखेरि कुर्सी प्यारो हुने त्यो कार्यकर्ताहरू चाहिँ चटक्क भुल्ने खालको काम जो नेताहरूले गरे त्यसको परिणति आज भोगिरहेका छन्। जो काखी च्याप्ने प्रवृत्ति भयो नि त, राम्रा भन्दा पनि आफ्नालाई च्याप्ने अनि जसले चाहिँ तर मार्नमा सहयोग गरेका छ ती मान्छेहरूलाई च्याप्ने काम त गरेकै हो नि त नेतृत्वले।
हो।
त्यो नगरे भए यो आज यो दिन देखिन्थ्यो।
यसो गर्दा घाटा कसलाई भयो? घाटा
अब समग्रमा हेर्दाखेरि त कार्यकर्ता, जनता यो व्यवस्था यहाँसम्म ल्याउनको निम्ति जसले ठुलो त्याग तपस्या गरे ती सबैलाई भएको छ, यो जनतालाई भएको छ। व्यक्तिका टकरावका कुराहरूका कारणले जनतालाई समस्या भएको छ, कार्यकर्तालाई समस्या भएको छ हुन त।
यो अहिलेको टकराव छ नि जो, यसलाई कसरी हेरिरहनु भएको छ?
हजुर, अब यसलाई पनि मुख्य कुरो त लिडरहरूले सुल्झाउनतिर भन्दा पनि यसलाई अल्झाउनेतिर लागेको देख्छु पछिल्लो चरणमा। जो यो व्यवस्था ल्याउनको निम्ति मैले भने नि त कति ठुलो त्याग तपस्या छ, सबैको आफ्नो ठाउँमा भूमिका छ, तर यो व्यवस्था हुत्याउनको निम्ति 2 सेकेन्ड पनि लागेन।
हजुर,
आज मलाई लाग्छ यो जुन पुरानो पुस्ता छ, मैले त यो पुरानो पुस्ताको बारेमा पनि अब हामीले नयाँ पुस्ताले चाहिँ आवाज उठाउनुपर्छ भनेको छु के। पुरानो पुस्ताले गरेका पटक पटकका प्रयोगहरू फेलियर हुँदै गइरहेका छन् भने नयाँ पुस्ता किन जुर्मुराउँदैन? नयाँ पुस्ता किन नेतृत्व गर्न अगाडि आउने हिम्मत गरिरहेको छैन? त्यो नेतृत्व आओस् न त। यहाँ मैले धेरै ठाउँमा भनेको छु कि 25 वर्षदेखि 50 वर्षको उमेरमा जुन जोस जागर हुन्छ त्यो जोस जागरमा काम गर्न सकिन्थ्यो, त्यो बेला पार्टीले जिम्मेवारी नदिने, त्यो ठाउँमा पार्टीले नपुर्याउने, अनि 50, 55, 60 कटेपछि त्यो जिम्मेवारी दिन्छ, सांसद मन्त्री बनाउँछ, अनि त्यो आफ्नो घरका लागि बनाउँछ कि त्यसले देशका लागि बनाउँछ? त्यो भावनाले म नेताहरूलाई यहीँबाट तपाईँको यो लोकप्रिय जुन यो सञ्चार माध्यम छ यसमार्फत म के भन्न चाहन्छु भने नेतृत्वहरूले अब यो पार्टीको संरक्षणमा बसेर नयाँ पुस्तालाई हस्तान्तरण गरोस्, नेतृत्व हस्तान्तरण गरोस् भन्ने म सुझाव दिन चाहन्छु।
तपाईँहरूले नेकपा एमालेलाई नचिनेको हो कि चिनेर पनि एकता गर्न खोज्नु भएको हो कि? अहिले बिचमा यो एकताले त खासै एकता नहुँदै पार्टी विभाजनको श्रृङ्खलामा आयो, यसले त कुर्सीको लडाइँ मात्रै भयो भन्ने देखाएको छ नि।
अब यो कुर्सीको लडाइँ मात्रै नबुझौँ, किनभने अहिले पनि तपाईँ हेर्नुहुन्छ भने पूर्व माओवादी र पूर्व एमाले बीचको एकताले धेरै ठुलो फाइदा यहाँको राष्ट्रिय राजनीतिलाई गर्यो। किनभने जस्तो अहिले पनि यो पार्टी फुटेको कुरालाई धेरै साथीहरूले चिन्ताको विषय त हो नै, नफुटेर जुटेको गएको भए, जुटेर गएको भए अझै राम्रो हुन्थ्यो। तर अहिले हेर्नुहुन्छ भने कमरेड केपी ओलीसँग कतिजना हुनुहुन्छ र यहाँ अध्यक्ष कमरेड र कमरेड माधव नेपाल र प्रचण्ड कमरेडसँग को को हुनुहुन्छ? जस्तो मैले देखेको, मैले मेरो तौरबाट विश्लेषण गर्दाखेरि पार्टी फुटेको भन्दा पनि चोइटिएर जानु भएको छ केपी कमरेड, तर पूर्व माओवादी र पूर्व एमाले एकता भएको ठुलो टिम अहिले पनि अध्यक्ष कमरेड प्रचण्ड र अध्यक्ष कमरेड माधव नेपालसँगै छ। यसलाई चाहिँ उहाँहरूले अझ लिडिङ गरेर, अझ उहाँहरूले संरक्षकको भूमिका निर्वाह गरेर नयाँ पुस्तालाई उहाँहरूले हस्तान्तरण गर्नुभयो भने यो नयाँ उचाइमा जान्छ भन्ने मलाई लाग्छ।
यो चोइटिएको पार्टी मिल्न सक्छ कि सक्दैन?
अझै पनि हामीलाई आशा छ।
मिल्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब मैले सबैले आफ्नो ठाउँमा त्याग गर्न सक्नुभयो भने मिल्न सक्ने अवस्था देख्छु। अब अहिले पनि सांसदहरूले हामी सांसद छौँ, हामी विघटित भएका छैनौँ भनिराख्नु भएकै छ। त्यो नेपालको संविधानमा टेकेर गरेको यो कदम होइन भन्ने कुरा सर्वविदितै छ, तपाईँहरूलाई पनि थाहा छ। त्यो भाव भएर कुनै लहडमा, कुनै सनकको भरमा कसैले विघटन भयो भन्दैमा विघटन हुने कुरा होइन। तर यसका लागि एउटा आन्दोलन चाहिँ आवश्यक देखिएकै छ र त्यसका लागि हामी तयारै छौँ।
हिजो 14 गते पनि यहाँहरूले बृहत आन्दोलन गर्नुभयो काठमाडौँमा,
त्यो त देखियो नि त, जनता त प्रत्येक यो 77 जिल्लामा हामीले सदरमुकाममा आमसभाहरू गर्ने, जनप्रदर्शन गर्ने भनेका थियौँ, त्यो त तपाईँहरूले पनि देख्नुभयो नि त।
तर यही पार्टी सरकारमा छ, यही पार्टी सडकमा छ, किन होला यो?
अब अहिले यो विषय भनेको कुनै नेकपा नेपाल कम्युनिस्ट पार्टीको मात्रै होइन, यो विषय भनेको जनतासँग जोडिएको विषय हो, यो स्वाधीनताको विषय हो। यो जुन वैदेशिक चलखेलका आधारमा यो कदम चालिएको छ भनेर हामीले भनिराखेका छौँ। यो कुनै न कुनै यो पश्चिमाहरूले जुन खालको नेपालमा आफ्ना आँखाहरू गाडेका छन् त्यो कारणले भएको हो भनेका छौँ। त्यसैले यसका विरुद्ध
विदेशीहरूले त जे पनि गर्न सक्छ, तर त्यसको गोटी किन बनिरहेको?
जनतालाई पनि यसका बारेमा हामीले जानकारी गराउनुपर्छ। त्यही त नेताहरू विदेशीहरूको गोटी बनेका कारणले यो समस्या आएको हो नि त। यो समस्या समाधान गर्नको निम्ति हामी नै छौँ।
पार्टीभित्र किन खबरदारी हुँदैन त नेतृत्वप्रति?
अब यो कुरा त कस्तो छ भने व्यक्ति टकरावको विषय जुन देखिरहेको छ नि त, यसलाई पनि हामीले नेताहरूलाई सुझाव दिएका छौँ। नेताहरूले अलिकति पनि तपाईँको आफ्नो स्वार्थभन्दा माथि उठेर गर्ने हो र अलिकति त्याग गर्न सक्ने हो भने मैले अहिले पनि यो पार्टी एक ठाउँमा आउन सक्छ भन्ने मैले देखाएको छु। त्यो कुरा, त्यो त्याग त सबैले गर्नै पर्छ।
अब चुनावको तयारी पनि हुँदैछ, चुनावमा पनि जाने होला, जनतालाई अब के एजेन्डा लगेर जानुहुन्छ?
अब चुनावको लागि त मलाई लाग्छ अब अदालतको के फैसला आउँछ त्यो हेर्न बाँकी छ। अहिले पनि कुन आधिकारिक पार्टी हो भनेर निर्वाचन आयोगले ठोकुवा गरेको छैन, निर्वाचन आयोगले सार्वजनिक गरेको छैन, उसले पनि अदालतलाई जिम्मा लगाएको छ। अब यो हामी नेपालको अदालत एकदम निष्पक्ष ढङ्गले अदालतले गरोस् भनेका छौँ। अस्ति मात्रै हामी नेतृत्वका लिडरहरू सबै गएर निर्वाचन आयोगमा गएर चाहिँ चुनाव चिन्ह र के अरे पार्टीको नाम चाहिँ यो संस्थापन पक्षमै हुनुपर्छ भनेर त्यहाँ राखेको छ। 300 जना केन्द्रीय सदस्यहरूको नाम लिस्ट नै त्यहाँ दर्ज गरेर आइएको छ। त्यो भए भएर पनि थुप्रै कुराहरू बाँकी छ। चुनाव त मलाई लाग्छ यो तरिकाले हुन्छ जस्तो मलाई लाग्दैन। चुनाव एकजना व्यक्तिले गरेर हुने कुरा होइन, यो एउटा नजिर बस्न दिनुहुन्न भन्ने हामीलाई लागिरहेको छ। किनभने यो संविधानभन्दा विपरीत भएको कार्य भएको हुँदाखेरि यसलाई चाहिँ चुनाव गर्ने राइट छैन। चुनाव त अलरेडी 2 वर्षपछि गर्ने भनेकै थियौँ नि, संविधानमा भनेकै छ त। 5 वर्ष जुन स्थिर सरकारको कुरा हामीले गरेका थियौँ त्यो कुरा त उहाँहरूले नै तोड्नु भएको छ नि त, कमरेड केपी ओलीले तोड्नु भएको छ नि त।
साँडेको जुत्दै बाछाको मिचाइ भन्छ नि, जनता जहिले पनि पेलिरहने हो। तपाईँहरूले जनताका एजेन्डा लगेर माथि जानुहुन्छ, फेरि लत्याउनुहुन्छ, यो कारणले गर्दाखेरि फेरि जनताले पत्याउला?
अब मैले के भन्छु भने जस्तो 14 गतेको आन्दोलन पनि हामीले देख्यौँ, जुन प्रदर्शन गर्ने भनेका थियौँ, अहिले जनता त्यति लाटो छैन। जनताले पनि बुझ्छ के जस्तो कसले कमजोरी गरेको छ, कसको बढी गल्ती छ, गल्ती कमी कमजोरी त होलान्, दुवै पक्षका होलान्, तर बढी कमजोरी कसले गरेको छ भन्ने कुराको हेक्का राख्न सक्ने जनता हामीसँग छ। त्यो जनता हिजोको जनता होइन, यो जनता भनेको अब यो 21औँ शताब्दीको जुन हामीले एउटा नयाँ बहस थालनी गरेका छौँ त्यो बहसमा सहभागी हुन सक्ने खालको जनताको चेतना स्तर छ भन्ने मलाई लाग्छ। त्यो भावनाले हामीलाई साथ दिन्छ जनताले, कार्यकर्ताले। त्यो भावनाले यो चुनाव गर्ने जुन हावा कुरा गरिरहेको छ त्यो हावा कुरा चाहिँ हुँदैन भन्ने नै हो।
मध्यपश्चिम सुदूरपश्चिम जहिले पनि केन्द्रीय राजनीतिबाट पीडित भइरह्यो, अहिलेको अवस्थामा हेर्ने हो भने पनि अझै पीडित छ। अब अन्तमा भनिदिनुहोस् कि सुदूरपश्चिमका जनतालाई के भन्नुहुन्छ?
अब यो त मलाई लाग्छ सुदूरपश्चिमका मेन लिडरहरूले जुन ढङ्गले सुदूरपश्चिमको सिङ्गो समग्र भौगोलिक विकटता, त्यहाँको राजनैतिक एउटा खालको जुन खालको निम्न स्तरको चेतना जो विकास गर्नको निम्ति हामीले लागि परेका छौँ, त्यहाँको जनताले प्रत्यक्ष रूपमा हामीलाई साथ दिएको छ। र अहिले पनि केन्द्रीय सत्ताले जुन खालको सुदूरपश्चिममाथि एउटा शासन मात्र गर्ने र कुनै खालको अधिकार नदिने जुन थियो त्यसलाई हामीले केही हदसम्म त्यहाँको जनताको पनि प्रत्यक्ष सहभागिता हुने खालले जुन हामीले संविधानमा लेख्न सफल भयौँ र त्यो संविधानबाट नेपाली जनताले चुनेर नै, त्यहाँको सुदूरपश्चिमका जनताले चुनेर नै यहाँ ल्याएको थियो र यसको नामनेट पार्ने ढङ्गले जुन अहिलेको यो कदम चालिएको छ, यो कदमका विरुद्ध अहिले पनि सुदूरपश्चिमको जनता उठ्छ भन्ने हामीलाई लागिरहेको छ। र केही लोभी पापीहरूका पछि नलागेर यो सही के हो र गलत के हो भन्ने कुरा छुट्याउन सकोस् र सुदूरपश्चिमका जनताका लागि हामीले अन्तिम सास रहन्जेलसम्म पनि हामी आफ्नो तर्फबाट कुनै कसर बाँकी राख्ने छैनौँ भन्न चाहन्छु।
महत्त्वपूर्ण विचारका लागि कैलाश खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो विचार जनताको सामुमा राख्नको निम्ति जुन अवसर दिनुभयो यसका लागि तपाईँलाई पनि र तपाईँको लोकप्रिय मिडियालाई म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, वृद्धाश्रममा जानुपर्ने मान्छेहरूले देश हाँकिरहँदा नेपाली जनतालाई घाटा भयो भन्ने महत्त्वपूर्ण विचार राख्नुभयो। अबको नेतृत्व युवाले लिनुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। हामी आगामी बसाइमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा चाहन्छौँ। नमस्कार।